बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद। आदरणीय दाइ भाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सूरतुल मुमिनूनको आयत नम्बर 73 देखि 100 सम्म लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्नुहोला र यसमा अल्लाहले गरेको आदेशहरूमाथि ध्यान दिँदै त्यसलाई जीवनमा लागू गर्न प्रयास गर्नु हुनुहुन्छ। सँगै जुन कुराबाट अल्लाह तालाले मनाही गर्नुभएको छ त्यो कुराबाट बाँच्न प्रयास पनि गर्नुहुन्छ। यो आशा लिएर म तपाईहरूको सामनेमा उपस्थित भइसकेको छु। त सुन्नुहोला सूरतुल मुमिनून। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। व इन्नका लतदऊहुम इला सिरातिन मुस्तकीम। र वास्तवमा तपाईले उनीहरूलाई सोझो मार्गमा बोलाइरहनु भएको छ। व इन्नल्लज़ीना ला युमिनून बिल आखिरति अनिस सिराति लनाकिबून। निश्चित रूपले जुन मानिसहरू आखिरतमाथि आस्था राख्दैनन् उनीहरू यस मार्गबाट विचलित भई हिँड्नेवाला छन्। वलौ रहिमनाहुम वकशफना मा बिहिम मिन दुर्रिन ललज्जू फी तुगयानिहिम यामहून। र यदि हामीले उनीहरूमाथि दया गर्थ्यौं र उनीहरूको कष्ट हटायो भने उनीहरू आफ्नो अटेरीपना अरू बहकिरहनेछन्। उनीहरू आफ्नो अटेरीपनामा अरू बहकिरहनेछन्। वलक़द अख़द्नाहुम बिल-अज़ाबि फमस्तकानू लिरब्बिहिम वमा यतज़र्रऊन। यदि हामीले उनीहरूलाई यातनामा समात्यौं तैपनि उनीहरू न आफ्ना प्रभुको अगाडि नमस्तक भए न त उनीहरू याचना नै गरे। हत्ता इज़ा फतहना अलैहिम बाबन ज़ा अज़ाबिन शदीदिन इज़ा हुम फीहि मुब्लिसून। यहाँसम्म कि हामीले जब उनीहरूमाथि तीव्र सजायको ढोका खोलिदियौं तब त्यस बेला उनीहरू निराश भइहाले। वहुव अल्लज़ी अंशअ लकुमुस सम्अ वल अब्सार वल अफइदा क़लीलन मा तशकुरून। र त्यही अल्लाह हो जसले तिम्रो लागि कान र आँखाहरू तथा हृदयहरू बनाए, तर तिमीहरू थोरै कृतज्ञता प्रकट गर्दछौ। वहुव अल्लज़ी ज़राकुम फिल अर्दि व इलैहि तुहशरून। र उही त हो जसले तिमीलाई सृष्टि गरेर पृथ्वीमा फैलाइदियो र उसैतिर तिमी एकत्रित हुनेछौ। वहुव अल्लज़ी युहयी व युमीतु वलहु इख्तिलाफुल लैलि वन्नहार अफला ताक़िलून। र उही हो जसले जीवन प्रदान गर्दछ र मृत्यु दिन्छ र एक पछि अर्को आउने रात र दिन उसैको अधिकारमा छ, के तिमीले बुझ्दैनौ? बल क़ालू मिस्ल मा क़ालल अव्वलून। कुरा यो छ कि जुन कुरा अघि काल।
कुरा यो छ कि जुन कुरा अघिकाले भन्दथे उस्तै प्रकारको कुरा यिनीहरूले पनि भन्दछन्। قالوا أئذا متنا وكنا ترابا وعظاما قالوا أئذا متنا وكنا ترابا وعظاما أئنا لمبعوثون। भन्दछन् कि जब हामी मरेर माटो र हड्डीहरू भइहाल्नेछौँ तैपनि के हामी फेरि उठाइनेछौँ र? لقد وعدنا نحن وآباؤنا هذا من قبل إن هذا إلا أساطير الأولين। यो वाचा हामीसित र हामी भन्दा पहिला हाम्रा बाबु बाजेहरूसित पनि हुँदै आएको छ। यो त मात्र अघिका मानिसहरूका कथाहरू हुन्। قل لمن الأرض ومن فيها إن كنتم تعلمون। सोध्नुस् त जमिन र जे जति जमिनमा छन् सबै कसका सम्पत्ति हुन्, बताऊ यदि थाहा छ। سيقولون لله قل أفلا تذكرون। तुरन्त जवाब दिनेछन् कि अल्लाहको, भन्नुस् त्यसो भए तिमी किन नसिहत मान्दैनौ? قل من رب السماوات السبع ورب العرش العظيم। सोध्नुस् कि सात आकाशहरूको स्वामी को हो र महान सिंहासनका मालिक को हो? سيقولون لله قل أفلا تتقون। उनीहरूले जवाब दिनेछ कि अल्लाह नै हो, भन्नुस् कि त्यसो भए किन डर मान्दैनौ? قل من بيده ملكوت كل شيء قل من بيده ملكوت كل شيء وهو يجير ولا يجار عليه إن كنتم تعلمون। सोध्नुस् कि यदि तिमी जान्दछौ भने भन कि त्यो को हो जसको हातमा हरेक कुराको अधिपत्य छ र उसले शरण दिन्छ र उसको दाँजोमा कसैले कसैलाई शरण दिन सक्दैन। सयकुलून लिल्लाह कुल फअन्ना तुसहरून। यही जवाब दिनेछन् कि अल्लाह नै हो, भन्नुस् कि त्यसो भए तिमी माथि जादु कहाँबाट चल्दछ? बल अतैनाहुम बिल हक्कि व इन्नहुम लकादिबून। सत्य यो छ कि हामीले उनीहरूको सामु सत्य कुरा पुर्याइदिएका छौँ र यिनीहरू निसन्देह झुठा छन्। मत्तखदल्लाहु मिन वलदिन वमा कान मअहु मिन इलाहिन इदन लज़हब कुल्लु इलाहिन बिमा खलक वलअला बअदुहुम अला बअद सुब्हानल्लाहि अम्मा यसिफून। ما اتخذ الله من ولد وما كان معه من إله إذا لذهب كل إله بما خلق बिमा खलक वला अला बअदुहुम अला बअद सुब्हानल्लाहि अम्मा यसिफून। अल्लाहले न त कसैलाई छोरा बनाएको छ र न त उसको साथमा अरू कोही पूज्य छ, अन्यथा प्रत्येक पूज्य प्रभुले आफ्नो सृष्टिलाई लिएर अलग अलग हिँड्ने थियो र प्रत्येक एक अर्कामाथि आक्रमण गरिहाल्थ्यो। महान र उच्च छ अल्लाह ती कुराहरूबाट जुन उनीहरूले वर्णन गर्छन्। आलिमिल गैबि वश्शहादति फतआला अम्मा युश्रिकून। उसले लुकेको र प्रकट कुरा जान्दछ र जो उसको साथमा अन्यलाई साझेदार ठहराउँदछन् त्यसभन्दा ऊ उच्च छ। कुल रब्बी इम्मा तुरियन्नी मा युअदून। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाईले प्रार्थना गर्नुस् कि हे पालनकर्ता, जुन सजायको वचन यिनीहरूसित भएको छ, यदि तिमीले मेरो जिन्दगीमा नै उनीहरूमाथि उतारेर देखाउँछौ। रब्बी फला तजअल्नी फिल कौमिल ज़ालिमीन। भने हे पालनकर्ता, मलाई यी अत्याचारीहरूको समूहमा सम्मिलित नगर्नु। व इन्ना अला अन नुरियक मा नइदुहुम लकादिरून। निश्चय नै हामी यस कुराको सामर्थ्य राख्दछौँ कि हामीले उनीहरूसित जुन वचन गरेका छौँ त्यो तपाईलाई देखाइहालौँ। इदफा बिल्लती हिया अहसनु सय्यअ नहनु आलमु बिमा यसिफून। र नराम्रो कुराको उत्तरमा यस्तो कुरा भन जुन कि धेरै राम्रो होस्, यिनीहरूले जे जति वर्णन गर्छन् हामीलाई सबै थाहा छ। वकुल रब्बी अऊज़ु बिक मिन हमज़ातिश शयातीन। र भन्नुहोस्, हे पालनकर्ता, म शैतानको उक्साहटबाट तिम्रो शरण चाहन्छु। व अऊज़ु बिक रब्बी अन यहदुरून। हे पालनकर्ता, यस कारण पनि तिम्रो शरण माग्दछु ताकि तिनीहरू मेरो सामु उपस्थित नहुन्। हत्ता इज़ा जाअ अहदहुमुल मौतु क़ाल रब्बिर्जिऊन। हत्ता इज़ा जाअ अहदहुमुल मौतु क़ाल रब्बिर्जिऊन। यहाँसम्म कि जब उनीबाट कसैको मृत्यु नजिक हुन्छ त भन्छन्, मेरो पालनकर्ता मलाई फर्काइदिऊ। लअल्ली अअमलु सालिहन फीमा तरक्तु कल्ला इन्नहा कलिमतु हुव क़ाइलुहा वमिन वराइहिम बरज़खुन इला यौमि युबअसून। ताकि जुन संसारलाई म छोडेर आएको छु त्यसमा म राम्रो काम गरौँ, कदापि यस्तो हुने छैन। यो त खालि एउटा कुरा हो जुन उसले भन्नेछन् त्यो पुरा हुने छैन। र उनीहरूको पछाडि एक प्रकारको पर्दा छ त्यो दिनसम्म जबकि पुनः उठाइनेछ। त आदरणीय दाइ भाइ तथा दिदीबहिनीहरू, यो चाहिँ थियो सुरतुल मुमिनून आयत नम्बर 73 देखि आयत नम्बर 100 सम्मको नेपाली व्याख्या, जसलाई म तपाईहरुको सामनेमा राख्न प्रयास पनि गरेँ, तर अलि रुगा खाँसीले गर्दा अलि डिस्टर्ब पनि भएको छ। इन्शाअल्लाह भोलि बिहान र भविष्यमा त्योभन्दा पनि राम्रो तरिकाले पेश गर्न प्रयास पनि गर्नेछु। अल्लाहसित मेरो दुआ र प्रार्थना छ कि अल्लाह महानले यी कुराहरूलाई मेरो लागि र सबै सुन्ने दाइ भाइ तथा दिदीबहिनीहरूको लागि लाभदायक बनाइदियोस् र लोक र परलोकमा यो कुरा हामीहरूलाई फाइदा दियोस् भनेर यो मेरो दुआ र प्रार्थना छ। अल्लाह हामी सबैहरूलाई इस्लाम धर्मलाई सकेसम्म आफ्नो जिन्दगीमा लागू गर्न क्षमता प्रदान गरोस्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।